राजालाई पनि भेट्न पर्यो, सबैलाई भेट्न पर्यो र यो सद्भावको र्याली, सद्भावको काम गर्नु पर्यो। यो देश त यो 3 करोड 3.5 करोड नेपालीको हो नि त, राजसभाको मात्रै नै होइन, काङ्ग्रेसको मात्रै नै होइन। संविधान 2072 ले धर्मनिरपेक्षता र सङ्घीयता र गणतन्त्रका नाउँमा लुटतन्त्र मचाइदियो। यो पूर्णतः खारेज गर्नुपर्छ। षड्यन्त्रमूलक ढङ्गबाट गणतन्त्रको नाउँमा नेपालले गणतन्त्रको नाममा जुन खालको प्रवेश पायो, राजालाई धोकापूर्ण ढङ्गबाट राजालाई फालियो र यो गणतन्त्रका नाउँमा धर्मनिरपेक्षता र सङ्घीयताका नाउँमा व्यवस्था सञ्चालन गरिसकेपछि धर्म र जातका नाउँमा विभाजन भइसकेपछि एकअर्कालाई द्वेषका आँखाले हेर्ने, रिस र क्रोधको आँखाले हेर्ने वातावरण सिर्जना भयो। त्यसकै परिणति स्वरूप आज 20 वर्ष पछाडि, 20 वर्ष अगाडि रोपेको त्यो 20को बिरुवा आज हुर्केर 20औँ वर्ष पछाडिको एउटा ठुलो बिरुवा भएको छ र त्यो बिरुवाको बीजको चाहिँ नि छरपष्ट रूपमा देखिएको छ। यसको मूल कारण भनेको नेपालको संविधान 2072 नै हो। त्यसो हुनाले
संविधान नै यसको जरा सम्म पुग्ने हो भने संविधान नै कारक हो।
संविधान मूल कुरा, देशको प्रमुख कुरा भनेको, देशको मुख्य कुरा भनेको संविधान हुन्छ। संविधानले नै देशको नीति निर्माण र नियम ऐन कानुनहरू बन्छन्, त्यसले नै राज्य सञ्चालन हुन्छ। यो दुनियाँभरिका मान्छेलाई थाहा छ। त्यसो भए संविधान नै पहिला बाधक तत्त्व हो भने अर्को भनेको यही संविधानबाट राज्य सञ्चालन गरेका तत्कालीन अवस्थाका शासकवर्ग जो थिए, प्रचण्ड, शेरबहादुर, केपी ओली जति शासक थिए ती शासकहरूले पूर्णतः विदेशी दास भएर विदेशीको चाहिँ आशीर्वादमा यिनीहरूले शासन सत्ता देशमा सञ्चालन गरे। यी कुनै पनि नेपाली माटो, सनातन धर्म संस्कृति र नेपालको पूर्वज इतिहास र नेपाल राष्ट्रका निर्माता राजा पृथ्वीनारायण शाहका यी अनुयायी थिएनन्। यी त कोही थिए भने होचिमिन्हका थिए, कोही कार्ल मार्क्सका थिए, कोही लेनिनका थिए, कोही माओ सेतुङका थिए, कोही यहाँसम्म थिए कि उहाँ इन्डियाका जवाहरलाल नेहरू, महात्मा गान्धीका चेला थिए। त्यसो हुनाले नेपाल देशको इतिहास र नेपालका पूर्वज र विशेष गरी नेपालका अग्रज जसले राष्ट्र निर्माण गरे, श्रीपाद बडा महाराज पृथ्वीनारायण शाहका शालिगहरू भत्काएर यी चाहिँ विदेशीवाद र विदेशी भूमिको राजनीतिलाई सिरोपर गरेर नेपालमा राजनीति गर्ने जुन खालको धृष्टता गरे र नेपालमा सदियौँदेखि मिलिआएका भाइचाराका रूपमा विकास बसेका आमा बाबा, आमा बुवा, दाजुभाइ दिदीबहिनीहरूलाई जात र धर्मका नाममा लडाएर जुन खालको विदेशीको षड्यन्त्रमूलक दाउ खेल पेचमा नेपाल देश पर्दै गयो र यसको परिणामस्वरूप आज देशमा चाहिँ धर्मका नाममा जुन खालको एउटा साम्प्रदायिक एउटा खालको झगडा भएको छ, यो अत्यन्तै पीडादायी र अत्यन्तै दुःखको कुरा छ। यो छिटोभन्दा छिटो यो पीडालाई अन्त्य गर्नुपर्छ। यसका लागि म फेरि आग्रह गर्न चाहन्छु, सरकार संवेदनशील बनोस्।
हो, यसमा तपाईँले अघि सेनाको कुरा जोड्नुभयो होइन, पृथ्वीनारायण शाहको कुरा जोड्नुभयो। जुन सेनाले जुन किसिमले पृथ्वीनारायण शाहको तस्बिर राखेको छ त्यो विषयमा त मधेसवादी दलका नेता सीके राउतको आपत्ति आयो। प्रधान सेनापतिले किन पृथ्वीनारायण शाहको तस्बिर चाहिँ पछाडि राखेर बोल्नुहुन्छ, यो ठिक भएन, सेना साँच्चीकै चाहिँ कुनै न कुनै ढङ्गले राजसंस्था फर्काउन त खोज्दै छैन भनेर त्यो किसिमको प्रश्न उठ्यो। हिजो राजाले पनि एउटा सद्भाव सन्देश भनेर एउटा सन्देश जारी गर्नुभयो, त्यसलाई लिएर पनि विभिन्न टीका टिप्पणी भइरहेका छन्। कतै धमिलो पानीमा माछा मार्ने काम त हुन लागेको होइन भनेर धेरैले चासो व्यक्त गरेका छन् नि। के हो खास कुरो चाहिँ? धमिलो पानीमा माछा मार्नै खोजेका हुन् त राजाले?
होइन, देशलाई दुख्दा, नेपाली जनतालाई पीडा हुँदा, नेपाली जनता दिनदहाडै एउटा चाहिँ नि एउटा धार्मिक सम्प्रदायका नाउँमा एउटा युद्ध भइरहँदा तब पो राजाले कहिले पनि अशान्ति चाहँदैनन्, राजाले हिंसा देख्न सक्दैनन्, राजालाई मुटु दुख्छ, राजालाई पोल्छ। त्यही कारणले राजाले एउटा शान्ति र सद्भावका लागि, यो हिंसा अन्त्यका लागि श्री 5 महाराजाधिराज ज्ञानेन्द्र वीरविक्रम शाहदेव सरकारले जुन खालको सन्देश हुकुम बक्स भएको छ, यो 3 करोड नेपालीका लागि यो सद्भाव र प्रेरणा हो। यो के को धमिलो पानीमा माछा मार्ने? तपाईँलाई म प्रश्न गर्न चाहन्छु, सीके राउतलाई राजा ब्रह्मराज पृथ्वीनारायण शाहको शालिगलाई शालिग राख्दै गर्दा, नेपाली सेनाले शालिग राख्दै गर्दा तिनलाई टाउको दुख्नुको कारण चाहिँ के हो? पेट दुख्नुको कारण चाहिँ के हो? तिनी यो देशमा राजा पृथ्वीनारायण शाहले राष्ट्रिय एकता गरिदिएर 22-24 देशलाई टुक्रा देशलाई विभाजित भएर भारत र चीनले निर्णय गरेको नेपाल देशलाई एकीकृत गरेर नेपाल देश भएर आज तपाईँ र म नेपाली भएर कुरा गर्ने यो महत्त्वपूर्ण अवसर पाएका छौँ। आज नेपाल देशका हामी नेपाली भएर जुन गौरव गाथाका साथ हामी बोल्न सक्छौँ, नेपालको छुट्टै खालको राष्ट्रको अखण्डता र स्वाधीनता र स्वाभिमानका साथ विश्व मानचित्रको नक्सामा नेपाली भएर तपाईँ र मैले बोल्न पाउने जुन खालको अवसर सिर्जना भएको छ, आज राजा पृथ्वीनारायण शाहले एकता गरिदिएको नेपालको नेपाली भएर बोल्न पाएको देशमा किन डर हामीलाई यस विषयमा चाहिँ यस विषयमा मान्छेले विरोधका आँखाले हेर्छन्? मलाई चिन्ता लाग्छ। मलाई सम्झन चाहन्छु, तत्काल पूर्व प्रधानमन्त्री बाबुराम भट्टराई प्रधानमन्त्रीका श्रीमती हिसिला यामीले देश विघटन गर भनेर नारा लगाएको म सम्झिन चाहन्छु।
सीके राउत जस्ता मान्छेले प्रदेश, स्वायत्त प्रदेश, मधेस प्रदेश भनेर छुट्टै प्रदेशलाई छुट्टै देश बनाउने र नेपाल टुक्राउने चाहिँ षड्यन्त्र भएका कुराहरू म सम्झन चाहन्छु। नेपालको राष्ट्रको झन्डालाई आगो लगाउने कुरा म सम्झिन चाहन्छु। यो कुरा ठिक थिए? नेपालको राष्ट्रिय जनावर गाईलाई काटेर भोजन गर्ने कुराहरू गर्ने, मन्दिर भत्काएर पुजारी मार्ने कुरा गर्ने कुराहरू त्यो ठिक थियो? त्यस हुनाले जसले मन्दिर भत्काउँछ, जसले पुजारी मार्छ, जसले गाई काटेर भोज गर्छ, जसले नेपालको राष्ट्रको झन्डा जलाउँछ, जसले देश विघटन गर्नुपर्छ भन्ने कुरा गर्छ, ती मान्छेहरू कहिल्यै पनि राष्ट्रवादी हुन सक्दैनन्, कहिल्यै पनि साँचो अर्थमा ती नेपाली हुन सक्दैनन्। ती भनेका नेपाल देशका नेपाली होइन, ती त कलङ्क हुन्। ती कलङ्क र अपराधीहरूले के भन्छन् भन्नेले माने राख्दैन। सारमा मेचीदेखि महाकालीसम्मका हामी सम्पूर्ण नेपालीहरूको साझा भनेको चाहिँ साझा कुरा चाहिँ के हो भने देश शान्ति हुनु पर्यो, सुशासित हुनु पर्यो, देश एकदमै सक्षम हुनु पर्यो, नेपाली जनताको सामाजिक, राजनैतिक, आर्थिक र चेतना स्तरको जीवन स्तर माथि उठ्नु पर्यो, नेपाली जनता, हरेक नेपाली जनताको आर्थिक स्तरको सबल र समृद्धि हुनु पर्यो र नेपालको सनातन धर्म संस्कृतिको रक्षा हुनु पर्यो र नेपालीहरूको एकताको प्रतीक नेपालको राज संस्था राजासहितको प्रजातन्त्र पुनर्स्थापन हुनु पर्यो, यो महँगो संहिता खारेज गर्नु पर्यो भनेर भन्दै गर्दा कसैलाई पेट दुख्छ, कसैलाई टाउको दुख्छ भने दुखी रहोस्, यो एक दुईजना मान्छेले टाउको दुखाएर केही पनि झर्दैन, यसमा डराउनु पर्दैन भनेर म भन्न चाहन्छु।
यतिखेर राजाको सन्देश चाहिँ के हो? यो सद्भावको लागि उहाँको यो अपिल मात्रै हो अथवा यसमा पनि राजनीति घुसेको हो त?
होइन, तपाईँको हेर्ने आँखा हो, मान्छेको सोच्ने कुरा हो। जसले सकारात्मक फुलको आँखामा फुलै संसार, तपाईँ मान्नुहुन्छ नि संसारका, तपाईँलाई मैले कम्पेयरको कुरा गर्छु। भाद्र 23 र 24 को आन्दोलन तपाईँले र मैले 8-9 महिना अगाडि हेऱ्यौँ। देश यस्तो त्राहिमान अवस्थामा गयो, पुलिसका कार्यालयहरू जले, सिंहदरबार जले, अदालत जल्यो, व्यक्तिका घरहरू जले, कुनै पनि कुराहरूलाई चाहिँ आन्दोलनकारीहरूले निशानामा राख्यो, कुनै पनि मान्छे मारिने र मर्ने अवस्थाको देशको सिर्जना भयो, देश स्तब्ध भयो र राज्यको शासन व्यवस्था नै स्तब्ध भयो। केपी ओली हेलिकप्टर चढेर भाग्नु पर्यो, केपी रमेश लेखक लुक्नु पर्यो। त्यो खालको आन्दोलनभन्दा पनि खतरा आन्दोलन छ सन्दीपजी यो। तपाईँले सङ्ख्याका आधारमा तपाईँले त्यस बेला 75, 77, 80 जना मान्छे मरेको देख्नुभयो होला। आज 3 जना मान्छेले शहादत प्राप्त गर्ने भनेको त्यो सङ्ख्याका आधारमा त्यो धेरै थियो होला, तर आज 3 जना मान्छे धार्मिक जुन साम्प्रदायिक आन्दोलनमा मारिएको छ, यो भनेको त्योभन्दा हजारौँ गुणा बढी हो। किनभने त्यो आगो सल्काउँदै चितवन आइसकेको छ। आज मुस्लिमहरूले जसरी पनि मुस्लिमहरूले जुन खालको आन्दोलनको आक्रमण गरिदिएर हिन्दूहरूले त्यो अतिवादका रूपमा हिन्दूहरूले उनीहरूलाई फर्किउन् र नेपालमा भएका मुस्लिमहरूमाथि साङ्घातिक आक्रमण गरून् र मुस्लिमहरूलाई नेपालमा बस्न सर्न सक्ने अवस्था बनाइदिउन्, ताकि यहाँको सुरक्षा प्रशासन सबै स्तब्ध होस् र यहाँको नेपाली सेना पनि यस विषयमा चाहिँ नसकेर घुँडा टेकेको अवस्था होस् र विदेशी सेना नेपालमा भित्र आएर नेपालको राजनीतिक र नेपालको प्रशासनप्रति र नेपाल देशमाथि चाहिँ देशै विघटन गरेर नेपालमाथि हस्तक्षेप गर्न सकियोस् भन्ने खालको पश्चिमा देश र विशेष गरी भारतीय विस्तारवादको इच्छा शक्तिलाई पुरा गराउनलाई केही खेलाहरू भएको अवस्था छ। न तपाईँ मान्नुहुन्छ नेपालको मुस्लिमले कहिले पनि नेपालको हिन्दूहरूमाथि आक्रमण गर्दैन, नेपालको हिन्दूले कहिले पनि नेपालको मुस्लिमहरूमाथि आक्रमण गर्दैन। किनभने सदियौँदेखि बसेका मुस्लिम र हिन्दूहरू भनेका यी सबै ओमकार परिवारका सन्तान हुन्, यी सनातनी हुन्, यिनीहरू नेपालका आमाकै सन्तान हुन्। जब यहाँ अफगानिस्तान, जब यहाँ बङ्गलादेशी, जब यहाँ चाहिँ चाइना र देखिँदा अथवा अमेरिकादेखिका मान्छेहरू जुन खालको चाहिँ मुस्लिमहरू नेपालमा प्रवेश गरेको छ, यिनीहरूले नै यो हिन्दूहरूमाथि चाहिँ यो चाहिँ धावा बोलेर जसरी पनि यो घटनालाई चाहिँ हिंसात्मक बनाउने र उग्र बनाएर आगो लगाएर देशलाई खरानी बनाउने जुन खालको षड्यन्त्र भएको छ, यो बेलामा राजाले सद्भावको शान्तिपूर्ण प्रेस चाहिँ अभिव्यक्ति दिनु भनेको अत्यन्तै स्वागतयोग्य छ। र बालेन सरकारले पनि जुन खालको अभिव्यक्ति बालेन प्रधानमन्त्रीले पनि गर्नुभएको छ, उहाँलाई पनि म धन्यवाद दिन चाहन्छु। तर त्यतिले पुग्दैन। प्रधानमन्त्रीजी अत्यन्तै संवेदनशील हुनु जरुरी छ, गृहमन्त्रीजी अत्यन्तै संवेदनशील हुनु जरुरी छ। किनभने यो विषय यस्तो मार्मिक विषय छ, जुन खालको धार्मिक विषयमा जुन खालको साम्प्रदायिक दङ्गा फसादको सुरु भएको छ, यो भनेको अत्यन्तै घातक र अत्यन्तै हिंसात्मक हुने सम्भावना हुन्छ र यसले देश नरहने अवस्था हुन्छ। नेपाली नेपालीमा लडाइँ गरेर मारिने काटिने अवस्था पुग्छ। देश नाइजेरिया, हाइटी, कङ्गो र सोमालिया हुने अवस्थामा देशले बाटो पछ्याएको छ। प्लिज यो बेलामा सबै नेताहरू, सबै पार्टीहरू, सबै सरकारहरू सबै मिलेर जसरी पनि यो आगोलाई छिटोभन्दा छिटो निभाउनको लागि पहल गर्नुको साटो अझ राजाले गरेको सम्बोधनमा राजनीतिक कुरा छ कि धमिलो पानीमा माछा मार्छन् कि भन्ने खालका नकारात्मक सोच गर्दै हुनुहुन्छ भने तपाईँहरूले राम्रो काम गर्दै हुनुहुन्न, तपाईँहरू सकिने बाटो जाने हुन्छ, आफू पनि सकिनुहुन्छ, देश पनि सकिन्छ, नेपाली जनता पनि सकिन्छ। यो बाटो प्लिज रोक्नुहोस् र जसरी पनि नेपाललाई शान्ति र सुशासनको बाटोमा लैजानको लागि म आग्रह गर्न चाहन्छु।
धर्मको राजनीति कसले गरिरहेको छ अहिले यति बेला?
धर्मको राजनीतिका नाउँमा तपाईँलाई थाहा छ, विश्व मानचित्रको नक्सामा नेपाल नै एउटा सनातनीहरूको देश हो, ओमकार परिवारको देश हो, कैलाश पर्वत र महादेव शिवको देशमा आज तपाईँको यहाँ नेपालको धर्मनिरपेक्षता गराउने जुन खालको 62-63 को जुन षड्यन्त्र चालबाज, कुटिल चालबाज भयो, राजालाई राजगद्दीबाट हटाउने जुन खालको चालबाज भयो, त्यो बेलादेखि नै नेपालको धर्ममाथि आक्रमण भएको अवस्था छ। नत्र भने सर्वधर्म समभाव सहितको पूर्ण धार्मिक स्वतन्त्रता सहित सनातन हिन्दू अधिराज्य नेपालमा बसेका तपाईँ हामी नेपालीहरूलाई धर्मनिरपेक्षताको आवश्यकता थिएन।
त्यो त कतिपय गुरुहरूले चाहिँ यतिखेर धर्मनिरपेक्षता नीतिको समीक्षा गर्न माग गरेका छन्, त्यो आवश्यक छ अहिले?
अब धर्म जरुर छ। यो धर्मनिरपेक्षताको आडमा, धर्मनिरपेक्षताको संविधानको आडमा, धर्मनिरपेक्षताको नाउँमा टेकेर नेपाललाई, नेपालको सनातनीहरूमाथि विशेष गरी विदेशी शक्तिको इच्छामा यिनीहरू नेपालमा पसेका के घुसपेट भएका मुस्लिमहरू र अन्य अन्य धर्मावलम्बीहरूले नेपालमाथि धार्मिक द्वन्द्व फसाउने पुर्याउने जुन खालको षड्यन्त्र भएको छ, यसका लागि अविलम्ब यसको लागि चाहिँ एक खालको चाहिँ छानबिन समिति बनाएर त्यस्ता अपराधीहरूलाई पक्रेर सजाय गरेर तिनलाई देश निकाला गरेर नेपालका मुस्लिम, नेपालका हिन्दूहरूलाई भाइचाराकै सम्बन्धमा रहन र दाजुभाइ दिदीबहिनी आमा बुवा सबैलाई एक ठाउँमा मिलेर बस्नको लागि नेपाल सरकारले सबै खाले शक्ति अवलम्बन गर्नुपर्छ। यसका लागि गरोस् भनेर चाहिँ म निवेदन गर्न चाहन्छु।
अब तपाईँहरू भन्नुहुन्छ नि हिन्दू राष्ट्र हिन्दू राष्ट्र भनेर, त्यसले त झन् अब त्यो मुद्दा उठ्ने भयो भने त यहाँ झन् त्यसले द्वन्द्व निम्त्याउने भयो नि होइन अबका दिनमा झन्।
होइन, यसो मैले तपाईँलाई हिन्दू राष्ट्र भनिनँ, मैले तपाईँलाई धर्मसापेक्ष हिन्दू अधिराज्य नेपालको कुरा गर्दैछु। त्योभित्र हामी मुस्लिम, हिन्दू, चाहे सबै धर्मावलम्बीहरू अटाउँछन्, पूर्ण धार्मिक स्वतन्त्रता सहितको हिन्दू धर्मसापेक्ष हिन्दू अधिराज्य नेपालको कुरा गरेको छु। तपाईँलाई एउटा विश्व इतिहासमा तपाईँलाई देखाउन सुनाउन चाहन्छु, पहिलो क्लस्टरका रूपमा रहेका जाति अथवा धार्मिक सम्प्रदायलाई त्यो देशको पहिलो जातिलाई आदिवासीको रूपमा प्राथमिकतामा राखिन्छ। तर नेपाल यस्तो एउटा देश हो, यहाँ चाहिँ 16-17% खस आर्यमध्ये क्षेत्रीय जाति भएका आदिवासी क्षेत्रीय जातिलाई अन्य जातिमा राखिन्छ। 81.82% हिन्दू धर्मावलम्बी भएको देशमा धर्मनिरपेक्ष बनाइन्छ। यो संविधान तर नेपाली माटो धर्म संस्कृति विपरीत छ, विश्व इतिहासको मूल्य मान्यता पनि विपरीत छ। त्यसो हुनाले राज्यले यस विषयमा सोच्नुपर्छ, संविधान पुनर्लेखन गर्नुपर्छ। मैले बारम्बार भनेको छु, यो संविधान नेपाली जनताको हितमा छैन, नेपाली जनताको धर्म संस्कृति मौलिक परम्पराप्रति यसले घात गरेको छ र यो विशेष गरी अहिले भएको जुन खालको आगो बलेको छ, यो आगो निभाउनका लागि यो संविधान संशोधनको कुराहरू त आफ्नो ठाउँमा छ। यति बेला सरकारले हदैसम्मको लचकता अपनाएर यो आन्दोलनलाई रोक्ने प्रयास गर्नुपर्छ। यसमा घिउ थप्ने काम, मर्तेल थप्ने काम, आगो थप्ने काम कसैले गर्न हुँदैन। यसलाई चाँडोभन्दा चाँडो यसलाई निभाउनुपर्छ। होइन भने तपाईँ हामीले रगतको आँसु रुनुपर्ने दिन आउँछ। तपाईँ हाम्रो जीवनकाल त कसरी सकिन्छ म जान्दिनँ, तर हाम्रा घरमा जन्मदै हुर्कँदै गरेका बालबच्चाहरूको भविष्य कस्तो होला? त्यो देश हामीले मात्रै भोग्ने हो। हिजो हामीले पुर्खाले दिएको विरासत देश हामीले पनि जस्ताको तस्तै हाम्रो सन्ततिलाई जिम्मा दिनुपर्छ। हाम्रो जीवनकालमा हामीले कम्तीमा पनि हामीले हाम्रो जीवनकालमा हामीले उन्नति र प्रगति गर्न नसके पनि, हामी धनी हुने काम गर्न नसके पनि कम्तीमा देशका लागि एउटा कम्तीमा पनि एउटा सम्झन लायक मैले देशलाई दुख्दा, धर्मलाई दुख्दा, यो विभिन्न खालको जाति समुदायभित्र रहेको वितण्डलाई चाहिँ मारकाट हुँदै गर्दा मेरो प्रयासले, मेरो मिहिनेतले कम्तीमा पनि सामाजिक सद्भाव, जातीय सद्भाव, धार्मिक सद्भाव र सहिष्णुताका लागि मैले केही काम गरेर मैले कुरालाई रोकेँ भनेर भन्न सक्ने गरी तपाईँ हामीले काम गर्नु जरुरी छ। यति बेला कसैले कसैलाई शङ्का गर्ने र विग्रह गर्ने कामहरू गर्नु हुँदैन भन्ने कुरालाई म निवेदन गर्न चाहन्छु।
अब यो यस साम्य पार्ने को लागि चाहिँ प्रधानमन्त्रीको सक्रियता छ, राजसभा सभापति पनि अहिले धार्मिक अगुवाहरूसँग भेटघाट गरिरहनु भएको छ। यतिखेर हामीले कुराकानी गरिरहँदाखेरि सबै दलका नेताहरू, काङ्ग्रेस सभापति गगन थापाले पनि आफ्ना सांसदहरूलाई निर्देशन दिनुभएको छ। कोशी प्रदेश र मधेस प्रदेशका रासोपा स्वयंले पनि मधेसमा चाहिँ आफ्ना सांसदहरूलाई खटाएको अवस्था छ। यो बेलामा साँच्चीकै कतिपय ठाउँमा चाहिँ सद्भाव र्यालीहरू निस्किएर एउटा सकारात्मक एउटा बाटो त पहिलेको अवस्था छ होइन, त्यो पनि कतिपय ठाउँमा कर्फ्यू जारी रहेको अवस्था छ, हिंसा भड्किने खतरा अझै छ।
अब तपाईँको संविधानले यो खालको छाडातन्त्रको बन्दोबस्त गरिदियो, यता बन्दुक देखाएर हो, मूल कारण संविधान हो।
संविधानै हो यसको मूल कारकै नेपाल अधिराज्यको संविधान,
नेपाल अधिराज्यको संविधान 2072ले, नेपालको संविधान 2072ले धर्मनिरपेक्षता र सङ्घीयता र गणतन्त्रका नाउँमा लुटतन्त्र मचाइदियो।
नेपालको संविधान।
यो पूर्णता खारेज गर्नुपर्छ। तपाईँ मान्नुहुन्छ
अब कि त राजाले आएर समाधान हुन्छ? अब तपाईँको भनाइ थियो राजालाई गद्दीमा राख्ने भन्न खोज्नुभयो?
कस्तो? तपाईँलाई प्रश्न गर्न चाहन्छु, अहिले बन्दुक देखाएर यो हिंसात्मक जुन धार्मिक आन्दोलन छ यो साम्य हुन्छ त? हुँदैन नि। बन्दुक देखाएर हुन्छ, बुट देखाएर हुन्छ?
संवाद सुरु भएको छ नि त।
हो, संवाद सुरु गर्नु पर्यो। अब राजनीतिक दलहरू एकै ठाउँमा आउनु पर्यो। राजनीतिक दलहरूले शङ्काको दृष्टिकोणले हेर्नु भएन। राजाले दिएको सन्देशलाई स्वीकार गर्नु पर्यो, राजनीतिक दलले स्वागत गर्नु पर्यो। के काङ्ग्रेस, के एमाले, के राप्रपा, के रासपा, राजाको सन्देशलाई स्वागत गर्नु पर्यो। श्री 5 बडा महाराज धिराज पृथ्वीनारायण शाहका खनाती राजा श्री 5 ज्ञानेन्द्र वीरभद्र शाहदेव सरकारले गरेको सन्देशलाई ग्रहण गर्नु पर्यो र राजालाई पनि सँगै लिएर सबैले चाहिँ सद्भावका कुरा
सबैसँग संवाद गरिरहँदा राजासँग पनि संवाद गर्नु पर्यो।
गर्नु पर्यो,
रासोपा सभापति प्रधानमन्त्रीले हिजो राष्ट्रपति त भेट्नुभयो।
राजालाई पनि भेट्न पर्यो, सबैलाई भेट्न पर्यो। यो सद्भावको र्याली, सद्भावको काम गर्नु पर्यो। यो देश त यो 3 करोड 3.5 करोड नेपालीको हो नि त, राजसभाको मात्रै नै होइन, काङ्ग्रेसको मात्रै नै होइन। र बन्दुक र बुटले कर्फ्यू लगाएर यो धार्मिक आन्दोलन जुन हिंसा छ यसलाई रोक्छु भन्नु संसारको इतिहास हेर्नुहोस् न, के नाइजेरिया, के कङ्गो, के हाइटी, के सोमालिया, रुवान्डाको घटना हेर्नुहोस् न तपाईँको। त्यहाँ जातिवादी, जातका नाममा हुतु र तुत्सीका नाममा आन्दोलन भएको होस् अथवा धार्मिक सम्प्रदायका नाममा आन्दोलन भएको होस्, त्यो खालले कति देश विवश भयो, देश खरानी भएन। देश खरानीको बाटोमा लैजाने कि देशलाई बुद्ध जन्मेको देशलाई बुद्धकै देश बनाउने भन्ने विषयमा रोज्ने बेला आएको छ। तपाईँ देश खरानीको बाटोमा हिँड्दै गर्दा बुद्ध जन्मेको देशमा बुद्धकै देश बनाउनको लागि हामी सबै मिल्नु जरुरी छ। सबै राजनीतिक दलहरू एकै ठाउँमा आएर राजाको सन्देशलाई ग्रहण गरेर हामी सबै मिलेर चाहिँ यो जसरी पनि शान्ति र सद्भावको लागि सामाजिक सद्भावको र्याली गरेर उहाँहरूसँग अन्याय विनय गरेर र विदेशी हस्तक्षेपको चुङ्गलबाट फुत्काएर त्यहाँ भएको घुसपैठको नियन्त्रण गरेर घुसपैठ भएका मान्छेहरूको त्यसको परिचय लिएर तिनीहरूलाई जेल हालेर अथवा विदेशलाई पठाएर फर्काएर नेपाललाई शान्ति र सुशासित गराउने जिम्मा त राज्यको हो नि, सरकारको हो नि त। सरकारले यो एउटा सन्देश दिएर पुग्दैन, गृहमन्त्रीले त्यहाँ भेटेर पुग्दैन, सरकारले सरकारको महसुस गराउनु पर्यो। दलका नेताहरू चुनावमा भाग लिने सत्ता र शक्तिमा मात्रै जाने होइन, दलका नेताहरूको पनि अहिले जिम्मेवारी काँधमा आएको छ। सबै दलहरूले गम्भीरताका साथ लिनु पर्यो, सबै दलहरूले आफ्नो पार्टीको मिटिङ बोलाउनु पर्यो र आफ्नो पार्टीको कार्यकर्ता त्यो आन्दोलनमा त्यो झैझगडामा सामेल छ भने पार्टीको सदस्यताबाट खारेज गर्नु पर्यो, पार्टीको सदस्यताबाट खारेज गर्नु पर्यो। उसलाई भन्नु पर्यो तिमीलाई चाहिँ कानुनी कारवाहीमा लगेर जेल हाल्छु भनेर चाहिँ चेतावनी दिनु पर्यो। कुनै पनि पार्टीले आफ्नो कार्यकर्ता त्यो आन्दोलनमा सहभागी भएको अवस्था नभएको अवस्था उनीहरूले सिद्ध गर्नु पर्यो। किनभने मैले फेरि भन्छु, भाद्र 23 र 24 को आन्दोलन भ्रष्टाचारका विरुद्धमा थियो। त्यो एउटा चाहिँ नि राष्ट्र सरकारले गरेको महँगी वृद्धिका विषयमा र लुटतन्त्र र दण्डहीनताका विरुद्धमा थियो। तर यो आन्दोलन त्यो होइन। यो आन्दोलन एउटा साम्प्रदायिकता, एउटा धार्मिक साम्प्रदायिकताका विरुद्धमा छ। त्यस हुनाले यो भनेको अत्यन्तै डरलाग्दो हुन्छ। यो भनेको एउटा हिन्दूले अर्को मुस्लिम, एउटा हिन्दूले अर्को मुस्लिमलाई भेटेको ठाउँमा मार्ने, अर्को मुस्लिमले अर्को हिन्दूलाई भेटेको ठाउँमा मार्ने, एउटा हिन्दूको घर भएका कारणले मुस्लिमले गएर आगो लगाउने, एउटा मुस्लिमको घर भएको कारणले हिन्दूले गएर आगो लगाउने काम जुन खालको आगो दन्केको छ, यो भनेको एकैछिनमा त्यो वनमा चाहिँ चैतमा आग लागि, वन जङ्गल आग लागि भए गरी डढेलो लागेर देश सकिने बेर लाग्दैन, खरानी हुने बेर लाग्दैन। यसमा मर्तेल थप्ने काम थप्ने जति सबै पापी हुन्, यसमा घिउ थप्ने कुरा गर्ने सबै अपराधी हुन्। यो बेलामा प्रधानमन्त्री स्वयंले अत्यन्तै संयमित भएर, सरकार राजनीतिक दलका प्रमुखहरू सबै संयमित भएर, सुरक्षाका प्रमुखहरू सबै संयमित भएर यसलाई कन्ट्रोल गरेर यसलाई चाहिँ यसको चाहिँ एउटा लाइन बनाएर यसलाई चाहिँ साम्य बनाइसकेपछि अनिखेर देशलाई के के कारणले यो समस्यासँग आएछ त भनेर समस्या आउनुको कारणको खोज गरेर यसको मध्ये प्रमुख कारण भनेको नेपालको संविधान 2072 हो। यसलाई संशोधन गर्ने कामहरू पनि गर्ने र विदेशीको अतिवाद र हस्तक्षेप कहाँ कहाँबाट भएको छ त्यो नि पत्ता लगाएर विदेशीसँग पनि त्यही ढङ्गको चाहिँ नि सम्बन्ध बनाउने गरी सरकारले योजना बनाएर जानुपर्छ र अविलम्ब धर्म यो चाहिँ नि यो एमसिसी जस्ता राष्ट्रघाती सन्धि सम्झौता खारेज गर्नुपर्छ। एसपिपी जस्ता स्टेट पार्टनरसिप प्रोग्रामको नाममा नेपाली सेना भित्राउने योजना छ त्यसलाई रोक्नुपर्छ र यो देशलाई जसरी पनि एउटा स्वतन्त्र सार्वभौम एउटा चाहिँ अखण्ड नेपाललाई त्यही ढङ्गले अखण्ड नेपाल राख्नको लागि राज्यले हदैसम्मको काम गर्नुपर्छ। त्यसले नै हामीलाई सही निकास दिन्छ।
हुन्छ, अन्तिममा केही छ यहाँको भनाइ?
अन्तिममा मेरो सविनय निवेदन छ, मलाई हेर्नुभएका, मलाई सुन्नुभएका मेरा अत्यन्तै आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, आमा बुबाहरू, अनि हामी सबैजना नेपाली हौँ। हामी नेपाली भएर बाँच्न पाऊँ। हामीलाई शान्ति र सुशासन चाहिएको छ। हामीलाई देशको एउटा धर्म सापेक्ष हिन्दू राष्ट्र नेपालमा बसेर हामी के मुस्लिम, के हिन्दू, के क्षेत्री, के ब्राह्मण, हामी सबै नेपाली भएर बाँच्न पाउनुपर्छ। 4 जात 36 वर्णको फुलबारी हो हाम्रो देश। अहिले मुस्लिमका नाउँमा अथवा हिन्दूका नाउँमा जुन खालको साम्प्रदायिक दङ्गा भएर बनाउने काम भएको छ, यो नितान्त डरलाग्दो र गम्भीर विषय छ। यो बेलामा यो वा त्यो धर्मका नाममा युद्ध गर्ने समय होइन। हामी सबैले एउटा शान्ति र सद्भाव गर्नु जरुरी छ।
यो बेलामा एकले अर्कालाई अपमान गर्ने, घृणा गर्ने, हिंसा मचाउने कामहरू बिल्कुलै गर्न हुँदैन। म एकदमै सविनय निवेदन गर्न चाहन्छु, अत्यन्तै म चाहिँ हात जोडेर बिन्ती गर्न चाहन्छु। म सबै नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई म भन्न चाहन्छु, यो बेलामा यो आगोमा पस्ने काम नगर्नुहोस्। सबैले आफ्नो ठाउँबाट जसले जे जति सकिन्छ, जहाँ जहाँ आन्दोलन हुँदैछ, जहाँ जहाँ कार्य जो चाहिँ नि हिंसात्मक घटना हुँदैछ त्यहाँ चाहिँ शान्ति र सद्भावका र्याली निकालिदिनुहोस्। सबै दलका साथीहरू त्यसमा सहभागी भइदिनुहोस्, सबै धार्मिक संस्थाका साथीहरू त्यहाँ सहभागी भइदिनुहोस्। र यो षड्यन्त्र, यो देशलाई आगो लगाउने कसले कसले गरेको छ, कहाँ कहाँबाट खेल भइरहेछ त्यो पहिचान गर्नुहोस्। र त्यो पहिचान गरिसकेपछि राज्यले त्यसमा चाहिँ अविलम्ब कारवाहीको चाहिँ नि डन्डा चलाओस् र चाहिँ देशले शान्ति र सुशासन पाओस्। र बेलैमा हामीले बुद्धि पुर्याउन सकेन भने नेपाली जनताले रगतको आँसु रुने दिन आउन सक्छ, नेपाली नेपालीभित्र नेपालीले नेपालीलाई मार्ने दिन आउन सक्छ। हामीले विश्वमा हेरेका छौँ। आज नाइजेरिया हेर्नुहोस्, आज सोमालिया हेर्नुहोस्, हेर्नुहोस् त त्यहाँको अवस्था, मान्छेले मान्छे खाइरहेका छन्, खानेकुरा केही छैन, जताततै कालो गोला बारुद बाहेक केही छैन। यो घटना हेरेर पनि हामीले सिक्नु छ। नेपाल जस्तो बुद्ध जन्मेको देश, शान्तिका पवित्र भूमि, तपाईँको पशुपतिनाथ मुक्तिनाथको देश, मुस्लिमहरूको पनि देश, अत्यन्तै भाइचाराको रूपमा बसेको देशमा यो जुन खालको साङ्घात्मिक हिसाबले हिंसा बढेको छ, यो हिंसा रोक्नका लागि तपाईँ हामी सञ्चारकर्मी सबै साथीहरू लाग्नुपर्छ र सरकार पनि एकदमै संवेदनशील भएर लागोस् भनेर म निवेदन गर्न चाहन्छु।
हस्, धन्यवाद यहाँलाई धेरै धेरै।
हस्, तपाईँलाई पनि धेरै धेरै धन्यवाद।